श्रीमद्भागवत महापुराणम पञ्चमस्कन्धो अथ त्रयबिंशो अध्याय। श्री शुकोवाच। अथ तस्मात् परस्परस्रयो सहस्रयो दलक्ष योजनान्तरतो यद्विष्णु परमं पदमभिवदन्ति यत्र महाभागवतो ध्रुवम् औतानपादिराग्निनेन्द्रेण प्रजापतिना कश्यपेन दर्भेण च समकालयुग्मे सबहुमानं दक्षिणत क्रियमाणम् इदानीमपि कल्पजीवी जीविनामा जीव्यम् उपास्ते तस्यानुभावम् उपवर्णितुम्। स हि सर्वेषां ज्योतिर्गणानां ग्रहनक्षत्रादीनामानि मिषेण व्यक्तरहसां भगवता कालेन कालेन ब्राह्म्यमाणानां स्थाणुरिवाष्टम्भ ईश्वरेण वेदं सशोधवासते। यथा मेढीस्तम्भम् आक्रमणपशव संयोजिता त्रिभिः त्रिभिः सवनैर्यथास्थानं मण्डलानि चरन्ति एवं भगणाग्रादय तस्मिन्नन् वैयोगं कालचक्रम् आयोजितां ध्रुवमेवालम्ब वायुनो दीर्यमाण। शुकदेवजी भन्नुहुन्छ, सप्तर्षि लोकबाट 13 लाख योजनमाथि विष्णु भगवानको परम पद भन्दछन्। यहाँ उत्तानपादका छोरा परम भगवत भक्त ध्रुव आफ्नो साथसाथै नक्षत्र रूपले नियुक्त गरिएका अग्नि, इन्द्र, प्रजापति, कश्यप धर्मद्वारा अत्यन्त आदरपूर्वक प्रदक्षिणा गरिएर अहिलेसम्म पनि विराजमान छन्। कल्पान्तरसम्म रहने भूर्लोक आदि अहिलेसम्म यिनैको आधारमा रहेका छन्। यस लोकको पराक्रम अघि चौथो स्कन्धमा वर्णन गरी भइसकेको छ। अनिमेष एवं अव्यक्त वेग भएका भगवान कालको प्रेरणाले जुन ग्रह नक्षत्र आदि ज्योतिर्गण निरन्तर आकाशमण्डलमा भ्रमण गरिरहन्छन्, यिनीहरूको आधारको निम्ति परमेश्वरले उक्त ध्रुवलोकलाई नै स्तम्भ रूपले स्थापित गर्नुभएको छ। अत यो लोक एकै ठाउँमा रहेर सदा प्रकाशित भइरहन्छ। जसरी दाउनी गर्दाखेरि बीचको दाममा अन्नलाई खोज्ने पशु छोटो लामो आकल्पन्तां परिचङ्क्रमन्ति नमसि यथा मेघा सेनादयो वायुवशां कर्मसारथयो परिवर्तन्ते एवं ज्योतिर्गणाः प्रकृति पुरुष संयोगानि गृहीता कर्मा निर्मित गतयो भुवि न पतन्ति। के च नैतज्ज्योतिरनिकं शिशुमार संस्थानेन भगवतो वासुदेवस्य योगधारणायामानुवर्णन्ति। यस्यं पोषाग्रे वाक्शिरस कुण्डली भूतदेहस्य ध्रुवम् उपकल्पितस्तस्यं लाङ्गुले प्रजापतिरग्निरिन्द्रो। धर्मम् इति पुच्छमूले धाता विधाता च कटङ्यां सप्तर्षय तस्यं दक्षिणावर्त कुण्डलीभूत शरीरस्य यन्युदये गयनानि दक्षिणापार्श्वे तु नक्षत्राण्युपकल्पयन्ति दक्षिणायनानि तु सभ्ये। यथा शिशुमारस्य कुण्डला भोगसन्निवेशस्य पार्श्वयोरुभयोरप्यवयव समसङ्ख्यां भवन्ति पृष्ठे तोजव्यति आकाशगङ्गा चोदरते। लामो र मजौला डोरीले बाँधिएका क्रमशः नजिक र टाढा माझमा आफ्नो आफ्नो ठाउँमा रही खम्बाको चारैतिर मण्डल बाँधेर घुमिरहन्छन्। त्यसै गरी सारा ग्रह र नक्षत्रगण कालचक्रको भित्र बाहिर आबद्ध भई यही ध्रुवलोकको आश्रय लिएर वायुको प्रेरणाले कल्पान्तरसम्म मण्डलाकार गतिले घुमिरहन्छन्। जसरी बादल र चिलादि पन्छीहरू आफ्नो कर्मको सहयोगले वायुको अधीन रही आकाशमा उडिरहन्छन्, त्यसै गरी यी ज्योतिर्गण पनि प्रकृति र पुरुषको संयोगको प्रभावले आफ्नो आफ्नो कर्म अनुसार आकाशमा भ्रमण गरिरहन्छन्, कहिले पनि पृथ्वीमा खस्दैनन्। कोही कोही पुरुष भगवानको योग मायाको आधारमा रहेको यस ज्योतिष चक्रको शिशुमार जल जन्तु विशेषको रूपमा वर्णन गर्दछन्। यो शिशुमार चक्र कुण्डलिनी मारेर यसको टाउको तलतिर पर्दछ। यसको पुच्छरको टुप्पोमा ध्रुव र माझमा प्रजापति अनि अग्नि, इन्द्र र धर्म छन्।
पुच्छरको जरामा धाता र विधाता एवं कटी प्रदेशमा सप्तर्षिगण रहेका छन्। यस शिशुमारको दक्षिणवर्त कुण्डलाकार शरीरको दाहिने भागमा अभिजितदेखि लिएर पुनर्वसुसम्मका उत्तरायणका 14 नक्षत्र छन् र देब्रेपट्टि पुष्यदेखि लिएर उत्तराखाडासम्मका दक्षिणायनका 14 नक्षत्र रहेका छन्। जसरी लोकमा शिशुमारको शरीर कुण्डलाकार भएकोले यसका दुवैपट्टि अङ्गहरूको सङ्ख्या बराबर हुन्छ, यसै गरी शिशुमार चक्रको दुवैपट्टिका नक्षत्रको सङ्ख्या समान छ। यसको पिठ्यूमा अज बिथि मूल पूर्वाखाडा उत्तराखाडा नामका 3 नक्षत्र छ र पेटमा आकाशगङ्गा रहेका छन्। पुनर्वसु पुष्यौ दक्षिणावामयो श्रोण्यो रात्र अश्लेषे च दक्षिणावामयो पश्चिमयो पादयो रविजित उत्तराखाडे दक्षिणवामयो नासिकयोर्थ यथासङ्ख्यै। श्रवण पूर्वाखाडे दक्षिणावयो लोचन योर्धनिष्ठां मूलं च दक्षिणावामयो कर्णयोर्मर्गादिन्यष्ट नक्षत्राणि दक्षिणायनानि वामपार्श्वङ्क्रिषु। युजित तथैव मृगशीर्षादिन्योदगयनानि दक्षिणापार्श्वङ्क्रिषु प्रतिलोम्येन प्रयोजितं शतविषा ज्येष्ठे स्कन्दयो दक्षिणावामयो न्येषते। उत्तराः नावगस्तिरधराहनौ यमो मुखेषु चाङ्गारकं शनैश्चर उपस्थे बृहस्पति कपोति वक्षस्यादि हृदये नारायणो। मनसि चन्द्रो नाभ्यामो सनां स्तनयो रश्विनौ बुधं प्राणपानयो राहुर्गले केतवं सर्वाङ्गेषु रोमसु सर्वे तारागण। यसको दाहिने र देब्रे क्रमले पुनर्वसु र पुष्य नक्षत्र छन्। पछाडिको दाहिने र देब्रे चरणमा आद्रा र अश्लेषा नक्षत्र छन् तथा दाहिने र देब्रे नाकमा पोरामा क्रमैले अभिजित र उत्तराखाडा छन्। यसै गरी दाहिने देब्रे आँखामा श्रवण पूर्वाखाडा र दाहिने देब्रे कानमा धनिष्ठा मूल नक्षत्र रहेका छन्। मघा आदि दक्षिणायन 8 देब्रेपट्टिको करङमा विपरीत क्रमले उत्तरायणका मृगशिरा आदि 8 नक्षत्र दाहिने करङमा छन्। शतभिषा र ज्येष्ठा यी दुई नक्षत्र क्रमैले दाहिने र देब्रे काँधमा रहेको बुझ्नु पर्दछ। माथिल्लो चिउँडोमा यम, मुखमा मङ्गल, लिङ्ग प्रदेशमा शनि, गर्दनमा बृहस्पति, छातीमा सूर्य, हृदयमा नारायण, मनमा चन्द्रमा, नाभिमा शुक्र, स्तनहरूमा अश्विनी कुमार, प्राणापान बुध, घाँटीमा राहु, समस्त अङ्गमा केतु र रौमा सम्पूर्ण तारागण रहेका छन्। एतदो हैव भागवतो विष्णु सर्वदेवतामयं रूपं हर सन्ध्यायां प्रयतो वाग्यतो निरच्यमाणम्। उपतिष्ठेन नमो ज्योतिर्लोकाय कालाय नायानिमेषां पतये मा पुरुषया विधि मयीति। ग्रहतारामयमधिदैविकं मां पापापं मन्त्रकृतां त्रिकालं नमस्येतं स्मृतो वा त्रिकालं नश्येतं तत्कालजमासु पापम्। भगवान विष्णुको सो सर्वदेवमय स्वरूपको नित्यप्रति सन्ध्याको समयमा पवित्र र मौन भई चिन्तन गर्नुपर्दछ तथा यस मन्त्रको जप गर्दै यसरी स्तुति गर्नुपर्दछ। सम्पूर्ण ज्योतिगणका आश्चर्य कालचक्र रूप सबै देवताका अधिपति परमपुरुष परमात्मालाई नमस्कार छ। हामी सधैँ उहाँको ध्यान गर्दछौँ। तिनै काल यस मन्त्रको जप गर्ने मानिसको पाप भगवानले नष्ट गरिदिनुहुन्छ। ग्रह नक्षत्र र ताराको रूपमा उहाँ नै प्रकाशित हुनुहुन्छ भन्ने बुझेर जसले बिहान, मध्याह्न एवं साँझ तिनै समयमा नित्यप्रति उहाँको आदिदैविक स्वरूपलाई सम्झने र प्रणाम गर्ने गर्दछ, त्यसका तत्कालीन पाप तुरुन्तै नष्ट हुन्छन्। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे शिशुमार संस्थान वर्णनं नाम त्रयबिंशो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।